यो माइनेटिङको आधारमा जुन पत्र तपाईँ लेखेर त्यहाँ पठाउनु भयो, त्यसमा यो माइनेट पनि एट्याच गरेर पठाउनु भयो होला, त्यो पत्रमा भनिरहेको छु, तपाईँसँग छ कि छैन?
त्यो पत्रको ओसी मसँग नहोला।
कहाँ गयो त्यो ओसी?
अब त्यो नहोला।
त्यो त स्कुलको प्रोपर्टी हो, स्कुलमा एक प्रति हुनुपर्ने हो, तपाईँसँग त्यो छैन। अहिले हाम्रो नेपालमा कुरा गरौँ, जिल्लान्तर सरुवा भइरहेको छ कि छैन?
कुनै पनि चलखेलहरू मन लाग्दैन कि भएको छ र हरेक चाहिँ सरुवा चलखेलकै आधारमा हुन्छ भनेर पनि जरुरी छ
26-27 दिन हुन लाग्यो त्यो कुराको, अहिलेसम्म तपाईँ लिखित उहाँले जवाब दिनुभएको छैन। यो पनि कुरा पछिल्लो अन्तर्वार्तामा भन्दै हुनुहुन्छ, त्यो कारण के होला म्याम?
होइन। त्यो चाहिँ हेर्ने चाहिँ निकाय चाहिँ हाम्रो समन्वय इकाइ र पालिका हो। चाहिँ डकुमेन्ट पुरा नभएको अवस्थामा अनुसार अब शिक्षक वापस नै पठाउने कुरा आउँछ भने हामी त्यसमा चाहिँ रेडी छौँ हामी।
रेडी हुनुहुन्छ? नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ वीरगञ्ज चर्चा न्युज र अहिले हामी वीरगञ्ज महानगरपालिका वडा नम्बर 31 सोलखपुरका स्कुलमा छौँ, श्री नेपाल राष्ट्रिय उच्च माविमा छौँ। र तपाईँ विगत केही दिनदेखि हेरिराख्नु भयो होला, यो स्कुलमा शिक्षक जिल्लान्तर सरुवा लिएर विवाद चलिरहेको थियो। त्यो सन्दर्भमा हामी यहाँका वडाध्यक्षको पनि प्रतिक्रिया लिएका छौँ र हाम्रो वीरगञ्जमा रहेको, वीरगञ्ज महानगरपालिकामा रहेको शिक्षा संकायका आनन्द लामिछाने सरको पनि हामी कुरा राखेको छौँ। त्यही सन्दर्भमा यस स्कुलका प्र हुनुहुन्छ उहाँसँग पनि हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। वीरगञ्ज चर्चा न्युजमा स्वागत छ म्याम तपाईँको। एकचोटि परिचय पाउँ म्याम आफ्नो।
नमस्कार, म पुष्पा सराफ, यसै विद्यालयको प्र।
कुरा गर्दाखेरि विगत केही दिनदेखि यहाँ जिल्लान्तर जुन सरुवा भएछ, शिक्षकको एउटा शोभा शाह नाम गरेको शिक्षक आउनु भएको छ, उहाँ कुन कानुनी प्रक्रिया पुगाएर आउनु भएको छ कि सोर्स फोर्सको बलमा आउनु भएको छ, प्रक्रिया के रहेछ एकचोटि स्पष्ट पारिदिनुहोस्।
यो जुन जिल्लान्तर सरुवाको विषय छ, पहिला कुरा त यो बुझ्नुपर्छ कि सरुवा चाहिँ कुनै पनि विद्यालयले गर्ने होइन। यो सरुवा प्रक्रिया चाहिँ पालिका अनि प्रमुख चाहिँ यसमा भूमिका चाहिँ हाम्रो शिक्षा विकास तथा समन्वय इकाइको हुन्छ। सरुवा गर्ने कार्य चाहिँ इकाइको हो। हामीले मात्र विद्यालयबाट हामी चाहिँ माग गर्न सक्छौँ र सहमति दिन सकिन्छ। र यो विषयमा पनि उस्तै भइएको छ, विद्यालयबाट सहमति तथा माग गरिएको छ। अनि त्यसपछि अब प्रक्रिया पुरा भएको छ कि छैन, होइन, शिक्षक सरुवा हुन्छ कि हुँदैन, यो चाहिँ हेर्ने काम चाहिँ इकाइको हुन्छ।
तपाईँहरू यहाँबाट चाहिँ शिक्षक यहाँ कमी छ भनेर माग गर्नुभएको छ, कुन आधारमा माग गर्नुभएको छ?
हजुर,
मौखिक कि लिखित माग गर्नुभएको छ?
हामीले लिखित नै माग गरेका छौँ।
त्यो लिखित हामी हेर्न सक्छौँ म्याम?
हेर्न त सक्नुहुन्छ।
यो जुन माइनेटिङ यहाँ तपाईँ राख्नु भएको छ, यही माइनेटिङ हो त्यो। दर्शकबिन, यो माइनेटिङ पढेर सुनाउँछौँ। यहाँ लेखिएको छ, आज मिति 2083 3/18 गतेका दिन श्री नेपाल राष्ट्रिय मावि सोलखपुर वडा नम्बर 31 वीरगञ्जमा प्रधानाध्यापक श्री पुष्पा सराफज्यूको अध्यक्षतामा शिक्षक कर्मचारीको बैठक बसी तफसिल प्रस्तावमाथि छलफल तथा निर्णय गरियो। यसमा जतिजना उपस्थिति हुनुहुन्थ्यो उपस्थितिको पनि यसमा छ र यो हाम्रो प्र हुनुहुन्छ पुष्पा सराफजी, उहीँको अध्यक्षतामा यो मिटिङ त्यो दिन बसेको हो, बैठक बसेको हो। र यसमा प्रस्तावहरू चाहिँ एउटा रहेको छ, रित रहेको स्थायी दरबन्दीमा शिक्षक माग गर्ने सम्बन्धमा, र 2 नम्बरमा विविध छ, यसमा कुनै पनि कुरा समावेश गर्न सकिन्छ। निर्णयमा छ, निर्णय नम्बर 1 माथि छलफल गर्दा यस विद्यालयमा मावि तृतीय तहको स्थानीय दरबन्दीमा कार्यरत रहेको शिक्षक श्री राजु कुमार माली वीरगञ्ज महानगरपालिकाको मिति 2082 9/25 गतेको निर्णय अनुसार श्री द्वारदेवी मावि अलौ समान तहमा सरुवा भई जानु भएकोले उहाँको रित रहेको मावि तृतीय तहको स्थानीय दरबन्दी र प्रावि तृतीय तहको स्थानीय दरबन्दीमा कार्यरत रहेको शिक्षक श्री विक्रम प्रसाद पौडेल वीरगञ्ज महानगरपालिकाको मिति 2082 12/19 गतेका निर्णय अनुसार श्री नेपाल राष्ट्रिय प्रगति आधारभूत विद्यालय बेलवा वीरगञ्ज 31 पर्सामा समान तहमा सरुवा भई जानुभएकोले उहाँको रित रहेको प्रावि तृतीय तहको स्थायी दरबन्दीमा शिक्षक सरुवा गर्ने निर्णय गरियो। दर्शकवृन्द, एउटा कुरा म प्रश्न गर्न चाहन्छु। यसमा प्रस्तावमा लेखिएको छ रित रहेको स्थायी दरबन्दी शिक्षक माग गर्ने सम्बन्धमा, तर जुन निर्णय भएको छ यो निर्णयले कतै पनि बोध गराउँदैन कि शिक्षकको माग गरिएको छ। यसमा मात्र जुन दुईटा शिक्षकको यहाँबाट सरुवा गरिएको छ त्यो कुरा मात्र उल्लेख गरिएको छ भनेर म जानकारी गराउन चाहन्छु। त्यस्तै निर्णय नम्बर 2 माथिमा लेखिएको छ, यसमा माथि छलफल गर्दा यस विद्यालयको सम्पूर्ण पक्षको बारेमा समय समयमा अवलोकन गर्ने सकारात्मक सुझाव विद्यालय प्रशासनलाई दिने कुरा निर्णय गरियो भनेर।
र तल जति पनि त्यो दिन बैठकमा बस्नु भएको थियो शिक्षक शिक्षिका उहाँहरूको सही सनाएको छ। म्याम, तपाईँले भन्नुभयो कि हामी माग गरेको छौँ भनेर, तर यो जुन तपाईँले निर्णय गर्नुभएको छ यसमा त कतै पनि माग गरिएको शब्दको उच्चारण नै भएको छैन, किन म्याम?
यहाँ माग गरिएको उच्चारण भएको छ। हामीले चाहिँ शिक्षक दुईवटा चाहिँ विगतमा के हो भने धेरै यहाँबाट जाने क्रम, टिचरको जाने क्रम चाहिँ बढी भयो, आउने चाहिँ क्रम कम भयो। त्यसले गर्दा दैनिक जुन पठन पाठन छ त्यसमा पनि धेरै नै समस्या उत्पन्न भयो। त्यसपछि हामीले चाहिँ हाम्रो दुईवटा दरबन्दी जसरी योभन्दा अगाडि नै जसरी यसमा उल्लेख गरिएको छ, राजु कुमार माली अनि विक्रम सर चाहिँ यहाँबाट जानुभएको छ। अनि उहाँको चाहिँ दरबन्दीमा हामीले चाहिँ अरू टिचर सरुवा गराइदिन या माग तपाईँ भन्नु माग गरिदिनको लागि हामीले चाहिँ यो माइनोटिङद्वारा होइन।
तर यो माइनोरिटीमा म्याम यसमा मात्र सरुवा जुन शिक्षकहरू दुईटा यहाँबाट जानुभएको छ उहाँहरूको नाम मात्रै यसमा उल्लेख छ, सरुवा भएर जानुभयो भनेर कुरा पनि उल्लेख छ। तर तपाईँले चाहिँ प्रस्ताव 1 नम्बरमा राख्नु भएको कुरा एकदम जायज छ, तर निर्णयमा त्यही अनुसार निर्णय गर्नु पर्थ्यो। दुईजना जानुभयो, हामीलाई थप यहाँ दुईजना अब शिक्षकको अभाव छ, त्यो पदपूर्ति गरिदिनु पर्यो भनेर यसो बेहोरा चाहिँ लेख्दाखेरि त्यो झल्किन्थ्यो। तर यस्तो तपाईँहरू बेहोरा लेख्नु भएको छैन।
मलाई पनि जति समझमा आयो मैले त्यहाँ उल्लेख गरेको छु। अब यसैको आधारमा मैले सहमति पनि दिएको छु। अब यो मिल्यो कि मिलेन चाहिँ यसले यो
यो माइनोरिटी तपाईँ आफै गर्नुभयो कि अरूले गरेको हो? कुनै शिक्षक गर्नुभयो?
होइन, यो हामीले नै गरेको हो।
हामीले होइन, मैले सोधेको तपाईँले नै लेख्नु भयो, यो निर्णय तपाईँले नै लेख्नुभयो, त्यो अनुसार तपाईँले लेखिदिनु भयो र यसैको आधारमा तपाईँको भनाइअनुसार माग भयो र तपाईँ यो पत्र कहाँ पठाउनु भयो तपाईँ यसको आधारमा?
मैले मैले जति समझमा आयो मैले लेख्नुभयो, मैले सहमति चाहिँ सहमति चाहिँ यो चाहिँ हाम्रो पालिकामा पनि पठाइएको छ र मलाई लाग्छ कि इकाइमा पनि, किनकि यो चाहिँ फरवार्ड हुन्छ, हामीले पालिकामा, पालिकाले इकाइमा फरवार्ड गर्छ होइन, र त्यसरी इकाइमा पनि
यहाँबाट जुन पत्र लेख्नुभयो बिरगंज महानगरपालिकाको लागि त्यो पत्र अलि उपलब्ध गराउन सक्नुहुन्छ?
त्यो त मसँग अहिले नहोला सर।
राख्दैन त्यो। यहाँबाट जुन पत्र पठाउनु भयो त्यो तपाईँसँग छैन,
मेरो त्यसैको चाहिँ यो जसरी हामीले चाहिँ माइनेटिङमा यो गर्छौँ होइन, यसको ओरिजिनल कपी चाहिँ हाम्रो माइनेटिङमै हुन्छ।
त्यो त म बुझेँ होइन, त्यसको फोटोकपी हो यो। यो जुन तपाईँ माइनेटिङ गर्नुभयो, यो माइनेटिङको आधारमा जुन पत्र तपाईँ लेखेर त्यहाँ पठाउनु भयो त्यसमा यो माइनेट पनि एट्याच गरेर पठाउनु भयो होला, त्यो पत्रमा भनिरहेको छु, तपाईँसँग छ कि छैन?
त्यो पत्रको ओसी मसँग नहोला सर, अब त्यो नहोला।
कहाँ गयो त्यो ओसी? त्यो त स्कुलको प्रोपर्टी हो, स्कुलमा एक प्रति हुनुपर्ने हो, तपाईँसँग त्यो छैन।
अब मलाई जान्ने जतिको यसैको आधारमा मैले त्यो दिएको, सरुवाको सहमति दिएको। अब कसरी भयो होइन, यसको चाहिँ रित पुरा भयो कि भएन यो हेर्ने काम चाहिँ एकाइको हो।
तर तपाईँको भनाइ अनुसार यो खालि मैले माइनेटको फोटोकपी यहाँबाट पठाइदिएँ, यसैको भरमा भयो। लेटर प्याडमा, स्कुलको लेटर प्याडमा बेहोरा जनाएर यो एट्याच गरेर पठाउनु पर्छ भने त्यो कुरा चाहिँ तपाईँलाई थाहा भएन।
त्यस्तो चाहिँ गरिएको छ, तर अहिले मसँग छैन भनेको
त स्कुलमा होला नि त, उपलब्ध गराउन सक्नुहुन्छ, लेखामा होला,
लेखाउनु पनि सायद होला,
छ कि छैन त्यो पनि स्पष्ट पारिदिनुहोस्। छ भने हेराउनु पर्छ, छैन भने छैन भन्दै नै हुन्छ।
हुन्छ सायद छैन होला, अहिले मसँग छैन होइन।
छैन होला, कहाँ होला? स्कुलमा होला कि?
स्कुलमा पनि मैले ओसीमा मैले अहिले राखेको छैन।
एक प्रति तपाईँले राख्नुपर्ने हो नि, त्यो तपाईँको दायित्व हो।
त्यो त राख्नुपर्छ, मैले बुझेँ हजुरको कुरा होइन,
तर भनिराख्नु भएको छ छँदै छैन, कहाँ गायब भएको छ कि?
त्यो होइन छैन,
अनि गायब भएको छैन भने त होला नि त स्कुलमा। त्यो उपलब्ध गराउन सक्नुहुन्छ?
म पछि
पछि उपलब्ध गराउनुहुन्छ।
गराइदिन्छु।
अनि त्यसपछि तपाईँ अब पछि ठिक छ, तपाईँ पछि गराउनु होला, यो माइनेटको साथमा जुन तपाईँले लेखेर यहाँबाट पठाउनु भयो त्यो पछि उपलब्ध गराउनु होला। त्यसपछि के भयो?
त्यसपछि चाहिँ सरुवा, अब सरुवा प्रक्रिया अगाडिको चाहिँ हाम्रो माथिल्लो एकाइ होइन, पालिका र एकाइले हेर्ने कुरा हो, माथिल्लो निकायले हेर्ने कुरा हो।
तपाईँ त्यो पत्र कहाँ दुई ठाउँमा पठाउनु भएको थियो? पालिका र एकाइमा पठाउनु भएको थियो कि खालि पालिकामा पठाउनु भएको थियो?
हामीले चाहिँ यो पालिकाले पठाउने गरिन्छ र पालिकाले चाहिँ अरू चाहिँ डकुमेन्टहरू लिएर अनि पठाउनुहुन्छ कि एकाइतिर, अनि यसरी भएको छ होइन। त्यसपछि चाहिँ अब सरुवा प्रक्रिया भयो, म्याम आउनुभयो, हामीले हाजिर गरायो। अब योभन्दा बढी म के भन्नु यसमा?
दर्शकबिन, त्यो जुन पत्र यो त तपाईँको जो जोसँग सम्बन्ध राख्छ पत्र सङ्ख्या,
यसमा मैले त्यो गरेर म्यामले सहमति दिएको पत्र हो।
यो म्यामले तपाईँ जुन सहमति दिनुभएको होइन, यो पढ्न मिल्छ म्याम? पढ्न मिल्छ है? दर्शकबिन, जुन यो एउटा पत्र छ श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय तपाईँको सोलखपुर स्कुलको लेटर प्याडमा लेखिएको छ, पत्र सङ्ख्या नम्बर 2082-83 र चलानी नम्बर 117 रहेको छ।
यो पत्र मिति 2083 3/18 गते यो पत्र चार गरिएको छ। यसमा विषय छ जो जोसँग सम्बन्ध राख्छ र बेहोरा छ। प्रस्तुत विषयमा यस विद्यालयमा प्रावि तृतीय तहको स्थानीय दरबन्दीमा कार्यरत रहेको शिक्षक श्री विक्रम प्रसाद पौडेल वीरगञ्ज महानगरपालिकाको मिति 2082 12/19 गते निर्णय अनुसार श्री नेपाल राष्ट्रिय प्रगति आधारभूत विद्यालय बेलवा वीरगञ्ज 31 पर्सामा समान्त सरुवा भई जानु भएकोले उहाँको रित रहेको प्रावि तृतीय तहको स्थानीय दरबन्दीमा यस विद्यालयको शिक्षक स्टाफको मिति 2083 3/18 गतेको निर्णय अनुसार जिल्ला चितवन इच्छा कामना गाउँपालिका वडा नम्बर 5 मा रहेको श्री राष्ट्रिय आधारभूत विद्यालय पाम डाँडामा कार्यरत रहेका प्रावि तृतीय तहका शिक्षक श्री शोभा शाह 203141 लाई सरुवा भई आउनका लागि सरुवा सहमति दिएको छ। यो सरुवा सहमति हो जुन म्याम यहाँ आउनु भएको छ, शोभा शाह आउनु भएको छ, उहाँको सरुवा सहमतिको पत्र उहाँले आफ्नो स्कुलको लेटर प्याडमा पठाउनु भएको छ। यो तपाईँ पत्र कहाँ पठाउनु भएको छ म्याम?
यो पत्र चाहिँ त्यही पालिकामा त्यो एट्याच गरेर नै पालिकामा, त्यसपछि एकाइमा।
कुन तपाईँको यो लेटर प्याड जुन यो तपाईँ म्यान्डेट गर्नुभएपछि यो सम्बन्ध यससँगै यो एट्याच गर्नुभएको थियो कि यो छुट्टै एट्याच गरेर पठाउनु भएको थियो?
यो दुवै एट्याच गरेर नै पठाइएको थियो।
दुवै एट्याच गरेर पठाउनु भयो। तपाईँ सहमति दिनुभयो, सहमति दिएपछि के भयो? त्यसको लेटर, त्यसको पत्र चाहिँ कहाँ छ म्याम?
सहमति सरुवा पत्र।
तपाईँ सहमति जसरी यहाँबाट पठाइदिनु भयो होइन पालिकाको नामले, यसमा पालिकाको पनि माथि नाम हुनुपर्छ तर त्यो पनि छैन, तै पनि ठिकै छ। तपाईँ सहमति पठाइदिनु, त्यसपछि हाम्रो तपाईँको शिक्षा संकायले या भनौँ हाम्रो पालिकाले त्यसपछिको अघिल्लो उहाँको भूमिका के रह्यो?
भन्नुपर्ने हो भने मैले चाहिँ स्टाफ निर्णयबाट यही पत्रद्वारा मैले माग गरेर चाहिँ सहमति दिएर शिक्षकको लागि माग गरिएको छ। पछि चाहिँ अब यसमा चाहिँ मुख्य भूमिका मैले फेरि पनि जोड गरेँ, यसको मुख्य भूमिका चाहिँ समन्वय एकाइको हुन्छ। कुन पत्र मिले या मिलेन होइन, त्यसको फाइनल चाहिँ पुष्टि गर्ने चाहिँ समन्वय एकाइ हो।
त्यहाँ समन्वय एकाइको प्रमुख को हुनुहुन्छ अहिले?
अहिले चाहिँ उहाँ चाहिँ मोती सर हुनुहुन्छ।
उहाँको चाहिँ यस सरुवामा उहाँको भूमिका के रहेको छ?
अब उहाँ यसो हुन्छ कि सरुवामा चाहिँ मुख्य भूमिका नै एकाइको हुन्छ, समन्वय एकाइको हुन्छ। अब उहाँले चाहिँ जसरी पत्र मिल्यो कि मिलेन, त्यसपछि सरुवा गर्ने कि गरेन, गर्नु परेन होइन, त्यो सबै कुरा चाहिँ मिलान उहाँले नै गर्नु हो। त्यसपछि शिक्षक आएपछि यदि सबै पत्रहरू मिलिरहेछ भने शिक्षक आएपछि चाहिँ हाजिरी गराउने जिम्मेवारी दायित्व चाहिँ प्रधानाध्यापकको हुन्छ अनि सो अनुसार नै गरिएको छ।
अहिले हाम्रो नेपालमा कुरा गरौँ, जिल्लान्तर सरुवा भइरहेको छ कि छैन, त्यो बारेमा के छ तपाईँलाई जानकारी?
जिल्लान्तर सरुवा भइरहेको छ वा रुकेछ यो बारेमा मलाई अहिलेसम्म त्यस्तो खबर छैन। मलाई सरुवा भइ नै रहेको छ र कहिले रुकेको थियो त्यो पनि मलाई थाहा भएन। मेरो अनुसार त जिल्लान्तर सरुवा चाहिँ कुनै पनि प्रकारको सरुवाहरू भइरहेको छ।
यदि कुनै शिक्षक सरुवा भएर जिल्लान्तर होस् वा तपाईँको जिल्लाभित्रै होस्, सरुवा भएर स्कुलमा आउने बेलामा तपाईँद्वारा गरिने तपाईँको दायित्व के के हो?
हजुर, हामीले जसरी कुनै पनि स्थायी टिचर चाहिँ जब अफिसको पत्र लिएर आउनुहुन्छ भने हामीलाई चाहिँ उहाँले हाजिर गराउनु पर्छ होइन। हाम्रो एउटा प्रधानाध्यापकको नाताले मैले चाहिँ उहाँले हाजिर गराउने मेरो दायित्व हो। अनि हामीले चाहिँ स्टाफहरू समक्ष नै मैले चाहिँ म्यामलाई पनि मैले हाजिर गराएको छु। स्टाफ जस्तै खादा टिका लगाएर जुन गरेको छु, मसँग फोटो पनि छ।
जसरी हुन्छ त्यो गर्नुभएको थियो? स्कुलको पेजमा फोटो सोटो हाल्नु भएको छ कि?
मसँग स्कुलको पेजमा त फोटो हालिएको छैन, छ, पेज छ।
पेज छ कि छैन स्कुलको? छ भने किन हाल्नु भएन त्यसमा? सार्वजनिक किन गर्नु भएन तपाईँ?
अब यसो छ कि यसमा अलि विवाद आयो, त्यसपछि मुखियाजीले नै अहिले चाहिँ कुनै पनि त्यस्तो फोटो नराखिदिनु न, हुन त हाम्रो ग्रुपमा छ।
वार्ड अध्यक्षज्यूले तपाईँसँग भन्नुभएको छ पेजमा कुनै किसिमको फोटो नहाल्नको लागि?
उहाँले भन्नुभएको छ कि अहिले चाहिँ पेजमा हाल्नुभएको छ कि छैन। मैले भने कि सर हजुरको अनुमति हुँदैन भने तबसम्म म राख्दिनँ। त्यसपछि यो विषयमा कुरै भएन।
कुन दिन यहाँ शिक्षक सरुवा भएर आइराख्नु भएको छ भनेर उहाँको स्वागतको लागि तपाईँले फोन मार्फत होस् वा पत्रचार वार्ड अफिसमा गर्नुभएको थियो?
यसो छ कि म्याम चाहिँ त्यो दिन चाहिँ अचानकै आउनुभएको थियो। हामीले चाहिँ स्टाफहरू हामी थियो, स्टाफहरूकै उपस्थितिमा हामीले चाहिँ खादा र टिका लगाएर हामीले चाहिँ उहाँलाई हाजिर गराएका छौँ। अब यहाँ म कहीँ पनि त्यस्तो ऐन कानुनमा हेर्दिनँ कि वडा अध्यक्षको उपस्थितिमै या फिर कुनै समितिको अध्यक्षको उपस्थितिमै हामीले चाहिँ खादामाला ओढाएर होइन उहाँले स्वागत गर्नुपर्छ। म पनि यहाँ आउँदाखेरि मैले पनि प्रधानाध्यापककै नेतृत्वमा मैले पनि हाजिर गरेकी छु। त्यहाँ पनि कोही पनि उपस्थित उहाँहरू हुनुहुन्थेन, कोही हुनुहुन्थेन।
तपाईँ आउने बेलामा पनि वार्ड अध्यक्षको यहाँ उपस्थिति वा तपाईँको यहाँ भरभला आदमीको उपस्थिति चाहिँ थिएन।
त्यसपछि मैले बाँकी पनि नियुक्तिहरूको बेला मैले त्यस्तो देखिनँ। अनि पछि चाहिँ हाम्रो भोलिपल्ट नै वडाज्यू मलाई भेट्नुभएको थियो, हामी घर दैलो कार्यक्रममा थियौँ, भेट्नुभएको थियो। अनि मैले उहाँलाई जानकारी दिएँ कि एउटा शिक्षक आउनुभएको छ। अब उहाँले त्यो कुरा बिर्सिनु भएको छ कि चाहिँ उहाँले त्यति अवस्था त्यो बेला नगर्नु भएको हो कि के कारण हो, मलाई पनि त्यो थाहा भएन।
अनि यसमा विभिन्न कुरा अहिले आइरहेको छ। तपाईँको पछिल्लो दिनमा तपाईँ पनि हेर्नुभयो होला वीरगञ्ज चर्चा न्युजको पेजमा वार्ड अध्यक्षज्यू, वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 31 का वार्ड अध्यक्ष जितेन्द्र प्रसाद यादवजी विभिन्न किसिमका आरोप उहाँ लगाइराख्नु भएको छ।
त्यो जति पनि
तपाईँमाथि पनि आरोप छ।
हजुर
यहाँ कतै न कतै यो स्कुलको प्र हुनुहुन्छ पुष्प सराफजी हुनुहुन्छ, उहाँको र साथसाथै तपाईँको वीरगञ्ज महानगरपालिकाका शिक्षक संघका हाम्रो हुनुहुन्छ आनन्द लामिछाने सर हुनुहुन्छ, उहाँको र मोतीराम अर्को चाहिँ मिलो मतोमा यो नियम विपरीत गइकन मलाई कुनै किसिमको खबर नगरिकन उहाँले योजनाबद्ध तरिकाले म्यामलाई यहाँ उपस्थिति गराउनु भएको छ। भित्री भित्री रूपले उहाँलाई चाहिँ खादा उडाएर अथवा जे गरेर यहाँ स्वागत जे आफैमा गर्नु भएको छ भनेर यसमा रकमी चलखेल पनि भएको छ भनेर उहाँको आरोप छ।
त्यो होइन,
तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ जति पनि यो आरोप हजुरले भन्नुभयो त्यो सबै निराधार छ, यसको कुनै पनि आधार छैन। मिलोमतो जुन कुरा छ, यो मिलोमतो चाहिँ शब्द नै यहाँ नप्रयोग गर्न म पनि आग्रह गर्छु। जसरी किनकि यहाँ के छ भने यो प्रोसेस वाइज हुने कार्य हो, यो प्रोसेस वाइज नै हुन्छ। यहाँ चाहिँ मैले भनिदिएपछि नै टिचर आउने हो होइन, त्यस्तो चाहिँ कुरा हुँदैन। त्यसैले कसैको मिलिमत्वमा यो भएको छ भने यो कुरा भन्न पनि मलाई लाग्दैन कि यो जायज छ, जति पनि उचित पनि छैन। अनि जहाँसम्म चाहिँ अरू चाहिँ आरोपहरू छ त्यसलाई पनि म निराधार नै मान्छु। त्यस्तो कुनै पनि चलखेलहरू मन लाग्दैन कि भएको छ र हरेक चाहिँ सरुवा चलखेलकै आधारमा हुन्छ भनेर पनि जरुरी छैन।
दर्शकवृन्द, यो जुन यहाँ वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 31 सोलखपुरमा जुन यहाँ विवाद अहिले केही दिनदेखि भइरहेको थियो, यहाँका वार्ड अध्यक्षजी लिखित स्कुलबाट पनि उहाँहरूले लिखित माग्नु भएको छ। त्यो पछिल्लो इन्टरभ्यूमा हामीले बताएको कुरा हो। म्याम, एउटा कुराहरू तपाईँ क्लियर गरिदिनुहोस्। यहाँका वार्ड अध्यक्षले लिखित तपाईँसँग पनि यो कुन कुन आधारमा कसरी कसरी कुन प्रोसेसले उहाँ चाहिँ यहाँ जिल्लान्तर सर्वे गरेर आउनु भएको छ भनेर लिखित तपाईँलाई जानकारी गराउनु भएको छ र सूचना माग गर्नु भएको छ कि छैन?
पत्र चाहिँ आएको थियो वडाबाट,
कति दिन पहिला आएको छ?
त्यो लगभग 5कै हो, मैले हेर्नुपर्छ, 5 गते त्यो अनि उहाँ चाहिँ
5 गते, बितेको 5 गते। हेर्दाखेरि तपाईँको 26-27 दिन हुन लाग्यो त्यो कुराको, अहिलेसम्म तपाईँ लिखित उहाँले जवाब दिनुभएको छैन। यो पनि कुरा पछिल्लो अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो, त्यो कारण के होला म्याम?
यसो छ कि हामी चाहिँ जब यो जिल्लान्तर सरुवाको बारेमा उहाँले थाहा भएपछि हामी चाहिँ यहाँको चाहिँ समुदाय होइन, यहाँको युवा समाज सबै बसेर हामीले यो विषयमा पनि छलफल गरेका थियौँ। 29 गते, गत असारको 29 गते हामी बसेका थियौँ। त्यसमा पनि यो कुराहरू आएको थियो। मैले पनि त्यहाँ यही माइनोरिटी उहाँहरूलाई हेराएको थिएँ कि यही आधारमा मैले चाहिँ शिक्षक माग गरेको छु र यसैको आधारमा मैले सहमति पनि दिएको छु। पछि चाहिँ शिक्षक आउनुभयो। त्यसपछि त्यहाँ मलाई जहाँसम्म याद छ वडाज्यूले पनि त्यहाँ फोटो लिनुभएको छ। पछि पनि हामी अब बिदा भयो, बिचमा बिदा भयो, त्यसपछि उहाँसँग मैले कुराकानी गर्दा पनि मसँग फोटो छँदैछ म्याम, अब आवश्यक बेला म पनि लिन्छु होइन उहाँले भन्नुभयो। मैले खामबन्दी गरेर नि राखेको थिएँ र त्यसमा चाहिँ मन लाग्दैन कुनै पनि दोधारको कुरा छ होइन। त्यो जुन बेला पनि
अनि तर एउटा तपाईँ वार्ड अध्यक्ष जस्तो पदमा बसेको व्यक्तिले यदि नियमपूर्वक नै तपाईँसँग कुनै सूचना लिइरहेको छ भने त्यो दिने दायित्व तपाईँको हो कि होइन?
हजुर एकदमै लिखित रूपमा माग्नु भएको छ भने दिने दायित्व त हो।
कहिले दिनुहुन्छ?
हामी अब मलाई जहिले उहाँ भन्नुहुन्छ म दिन तयार छु। मैले
जसरी उहाँले आफ्नो लेटर प्याडमा तपाईँले लेखेर दिनुभयो त्यस्तै अनुसार तपाईँ पनि त्यो डकुमेन्टहरू तयार गरेर या तपाईँको कार्यालय सहयोगीको मार्फतले पठाउन सक्नुहुन्थ्यो वार्डमा, वा फोन गरेर उहाँलाई भन्न सक्नुहुन्थ्यो त्यो पेपर मैले तयार गरिदिएछु वार्डज्यू आउनुहोस् लिएर जानुहोस् वा कसैले पठाइदिनुहोस् भनेर।
हजुर यो जानकारी मैले दिएछु, मैले यो जानकारी उहाँले दिएछु।
दिनुभएको छ, पत्र रेडी भइसकेको छ, तपाईँ आएर लिन सक्नुहुन्छ।
रेडी भएपछि एकदमै मैले दिएको छु उहाँलाई जानकारी।
तर उहाँको अस्तिसम्म एक दिन अगाडिसम्म उहाँले के भन्नुभयो कि मैले दिएको 26-27 दिन हुन लाग्यो, तर म्यामले अहिलेसम्म मलाई त्यसको जवाब नै दिनुभएको छैन, लिखित जवाब नै दिनुभएको छैन।
हजुर, होइन, मैले चाहिँ पत्र चाहिँ तयार भएको कुरा पनि मैले उहाँलाई भनेको छु, उहाँसँग पनि केही डकुमेन्टहरू छ भनेर, अनि आवश्यक बेला चाहिँ म लिन्छु भनेर पनि भन्नुभएको छ होइन। अनि त्यसरी गरेर यदि उहाँले चाहियो भने यसमा कुनै विवाद छैन, उहाँ फेरि पनि लिन सक्नुहुन्छ होइन, त्यसमा
उहाँले यदि आज चाहिएको भए चाहियो भने तपाईँ फोटोकपी गराएर सबै ल्याउनु भएको छ। यो हाम्रो इन्टरभ्यू सक्न लगत्तै यदि उहाँले फोन गर्नुहुन्छ भने तपाईँ यो उपलब्ध गराइदिन सक्नुहुन्छ।
होइन उपलब्ध गराउन सक्छु।
त्यसको लागि धन्यवाद म्याम। दर्शक पनि तपाईँ सुन्नुभयो, अस्तिसम्म जुन 26-27 दिन भइसक्यो त्यो उहाँले पत्रचार गरेको वार्दिजीले, तर अहिलेसम्म उहाँले पाउनु भएको थिएन। तर म्याम भन्नुभयो मैले त्यो रेडी गरेर राखेको छु, उहाँले जुनसुकै बेला आएर यहाँ लग्न सक्नुहुन्छ वा फोन गरेर मै उहाँलाई जानकारी गराउन सक्नुहुन्छ, यहाँ सबै डकुमेन्टहरू रेडी छ भनेर। अहिले जति पनि वीरगञ्ज चर्चा न्युज हेर्दै हुनुहुन्छ यो अन्तर्वार्ताले यो जुन अहिले विवाद उठेको थियो यो सन्दर्भमा अन्तमा तपाईँ सम्पूर्ण तपाईँको 31 नम्बर वडाको स्थानीयवासीमा के भन्न चाहनुहुन्छ शिक्षा प्रेमीहरूको लागि?
मैले चाहिँ अन्तिममा भन्ने यही हो कि मैले चाहिँ यो पहिला कुरा त मलाई शिक्षकको आवश्यकता छ। मेरो दैनिक पठन पाठनमा पनि एकदमै शिक्षकको अभावले गर्दा एकदमै पठन पाठनमा एकदमै गाह्रो भइरहेको छ। अनि त्यही सन्दर्भमा मैले चाहिँ शिक्षक चाहिँ माग गरेर सहमति दिएको छु र त्यसै आधारमा चाहिँ शिक्षक पनि आउनुभएको छ। अब यो प्रक्रिया पूर्ण भयो कि भएन, यसमा चाहिँ गर्न सकिन्छ कि सकिँदैन होइन, त्यो चाहिँ हेर्ने चाहिँ निकाय चाहिँ हाम्रो समन्वय इकाइ र पालिका हो। यसमा चाहिँ थप चाहिँ केही कारवाही भयो भने भोलिको दिनमा चाहिँ कुनै चाहिँ डकुमेन्ट पुरा भएको नभएको अवस्थामा या फिर चाहिँ नियमपूर्वक नभएको अवस्थामा यदि त्यस्तो केही पुष्टि भइरहेछ भने हामी जे भन्नुहुन्छ होइन, टिचर चाहिँ अब समन्वय इकाइको पत्र अनुसार अब शिक्षक वापस नै पठाउने कुरा आउँछ भने हामी त्यसमा चाहिँ हामी एकदमै रेडी छौँ हामी होइन।
रेडी हुनुहुन्छ?
त्यसमा त कुनै दोधारको कुरा भएन, किनकि हामीले मेरो लालच यही हो कि मलाई शिक्षक चाहिएको थियो आफ्नो स्कुल चाहिँ चलाउनको लागि। मैले यो जति पनि सम्पूर्ण आफ्नो व्यक्तिगत हितको लागि होइन कि मैले संस्थागत हितको लागि नै गरेकी छु होइन। के भन्नु।
हस् म्याम, धन्यवाद। दर्शक पनि तपाईँ जानकारी पाउनुभयो जुन यतिका दिनदेखि विवाद हुँदै थियो त्यही विवादबारे आज हामी चाहिँ कुराकानी गरेर उहाँसँग र विशेष जुन जुन कुरा यहाँ झल्किरहेको थियो त्यो कुराबारे पनि स्पष्ट उहाँले पार्नुभयो। आउँदो दिनमा हामी वीरगञ्ज महानगरपालिकाका शिक्षा संकायका हाम्रो आनन्द लामिछाने सर हुनुहुन्छ, उहाँसँग र हाम्रो मोती सरसँग पनि हामी विशेष प्रतिक्रिया लिएर आउनेछौँ। तपाईँसम्मको लागि धन्यवाद। दर्शक पनि वैसे हमने आइरहेछौँ शिक्षा विकास तथा समन्वय इकाइमा आइरहेछौँ नि, यहाँ वीरगञ्जमा आइरहेछौँ। अपने देख रहल बानी अपने के इकाई प्रमुख मोती प्रसाद भट्टराईजी बानी, उहाँ से विशेष बातचीत ई जोन अपने के जोन जिल्लान्तर सरुवा भइल बा एकरा विषयमा बातचीत करैने छन्। लेकिन यहाँ आके हमने के चौधरी सर से बातचीत भइल त उहाँ के काठमाडौँ गेल बानी कह के जानकारी मिलल हवे। आवे वाले दिन में वहाँ के ऑफिस जब आओ तो वहाँ से भी विशेष हमने के बातचीत करके ई विषय में हमने के लेके आउँछौँ। तब तक के लिए धन्यवाद।